नमस्कार सबैजनालाई। विगत cast let's talk about bygone डेजको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। विगतका एपिसोडहरूमा जस्तै यो एपिसोडमा पनि हामीले विगतमा गरेका, विद्यार्थी जीवनमा गरेका केही रमाइला प्रसङ्गहरूलाई यस एपिसोडमा समेट्ने प्रयास गरेको छु। यो कार्यक्रमको उद्देश्य बिल्कुल मनोरञ्जन प्रदान गर्नु मात्र हो। तपाईँहरूलाई यही भिडियो मार्फत त्यो समयमा लैजानु र एउटा के भन्छ नोस्टाल्जिया पैदा गरिदिनु मात्र यसको उद्देश्य हो। सबैको वातावरण फरक फरक थियो। फरक फरक भएपछि, पृष्ठभूमि र वातावरण फरक फरक भएपछि स्कुलमा हुने किस्साहरू पनि फरक फरक हुन्छन्। तपाईँहरूका किस्सा कस्ता थिए, यो एपिसोड हेरिसकेपछि तपाईँहरूको जीवनमा कतिको रिलेट भए यी कुराहरू, कति भएनन् र तपाईँको समयमा के थिए ती कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामी स्कुल छँदा चाहिँ केही अफवाहहरू अथवा भनौँ हामीले आफैले बनाएका मिथकहरू अथवा के भनौँ तिनलाई चाहिँ अन्धविश्वास, विश्वास जे भनौँ ती थिए। जस्तो कि अब होमवर्क गर्नु पर्थ्यो, होमवर्क निकै बोझिलो लाग्थ्यो। आजका लाइफ स्टुडेन्टहरूलाई पनि लाग्छ होला, गर्नु नै पर्थ्यो, तर बोझिलो लागे पनि त्यसलाई चाहिँ नगरी सुख पाइँदैन थियो। तर कहिले कहिले खेल्दा खेल्दै समय यति बिति जान्थ्यो कि होमवर्क गर्नेतिर ध्यानै जाँदैन थियो, होमवर्क गर्न भ्याइँदैन थियो। अनि त्यस्तो अवस्थामा के गर्ने, बाँच्न त पऱ्यो पिटाइ खान सजाय पाउनुबाट। तब के थियो भन्दाखेरि कहिले रुखका बोक्राहरू गोजीमा हालिन्थ्यो, कहिले दुबोको मुन्टाहरू भाँचेर गोजीमा हालिन्थ्यो। के विश्वास थियो त्यति बेला भने त्यो गऱ्यो भने टिचरहरूको पिटाइबाट, टिचरहरूको चाहिँ सजायबाट, गालीबाट बाँचिन्छ भन्ने थियो। अनि कहिले कहिले संयोग पर्थ्यो, संयोगले गर्दाखेरि चाहिँ टिचर आउनुहुन्थेन, अनि त्यसपछि गएर पिटाइ खाइँदैन थियो, सजाय पाइँदैन थियो। त्यो भएपछि हामीलाई लाग्थ्यो त्यसले त्यो ट्रिकले साँच्चै नै काम गर्यो भन्ने लाग्थ्यो। त्यो अहिले अहिले सम्झिँदा लाग्छ त्यो एउटा संयोग मात्रै थियो, तर पनि त्यस्ता कुराहरू गरिन्थे। अनि अर्को चाहिँ बहानाबाजी गर्ने। अब टिचरले सोध्नुहुन्थ्यो खै होमवर्क भनेर, अनि हामी भन्थ्यौँ ल्याउनु बिर्सेँ सर भनेपछि टिचरले भन्नुहुन्थ्यो खाना खान बिर्सी बिर्सिनस्, बिहान ब्रस गर्न बिर्सिस् बिर्सिनस्, टोइलेट जान बिर्सिस् बिर्सिनस्। अनि हामी नाजवाफ हुन्थ्यौँ। अनि त्यसपछि गएर स्कुलको बेन्चमा हामी छेउमा बस्न सबै डराउने, हिचकिचाउने, न बस्नै नखोज्ने। किन भन्दाखेरि छेउमा बस्नेलाई कुनै कुनै टिचरले प्रश्न सोध्नुहुन्थ्यो, छेउमा बस्नेलाई विशेष गरी। त्यो भएको हुनाले बिहान चाँडै आउने र कुनातिर अथवा बिचतिर बस्न चाहिँ तछाडमछाड हुन्थ्यो। त्यो पनि एउटा रमाइलो सम्झिँदाखेरि अहिले अझै पनि रमाइलो लाग्छ। अनि त्यस्तै गरी कोहीको फेरि बानी टिचरको ढाप हान्ने, पिट्ने, छेउमा बस्नेलाई त्यस्तो हुन्थ्यो। त्यो भएको हुनाले नि छेउमा बस्न डर लाग्थ्यो। अझै पनि त्यो बेलाको उल्लेख गर्दा अझै पनि त्यो मानसपटलमा कतै चाहिँ त्यो डर चाहिँ लुकेर बसेको छ। त्यही भएर अझै पनि छेउमा बस्दाखेरि अलिकति डर जस्तो, सङ्कोच जस्तो लागेर आउँछ। सायद त्यसैको त्यो असर थियो। अनि कोही टिचरहरूले पिट्ने, पिट्नेभन्दा गाली गर्ने, गाली गर्ने भन्दा पनि त्यो बेलामा हाम्रो बिल्ला गर्ने भन्ने चलन थियो। अनि त्यसपछि गएर एकजना साइन्स टिचर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सोध्नुहुन्थ्यो। अनि सोध्नुहुन्थ्यो, सोद्धाखेरि चाहिँ हामीले उहाँले आशा गरे भन्दा अथवा सही जवाफभन्दा केही फरक जवाफ हामीले दियौँ भने उहाँले भन्नुहुन्थ्यो न्युटनलाई नै फलो पार्ने सूत्र पत्ता लगाइएछ त, ल नयाँ सूत्र पत्ता लगाइएछ, बधाई छ, ल यसरी त न्युटनलाई नै फलो पारिन्छ भन्ने किसिमका चाहिँ डायलगहरू हानिदिनुहुन्थ्यो त्यो सरले। अनि त्यो भएपछि हामी सबैजना त्यो डायलगबाट बच्नको लागि खुब डराउँथ्यौँ। अनि त्यो चाहिँ पिटाइभन्दा पनि एकदमै चाहिँ त्यो पावरफुल थियो। त्यसपछि नपढी नघोकी सुखै थिएन। हामीले साइन्स त्यसरी पढ्थ्यौँ 9 10मा पढ्दाखेरि। अनि त्यसपछि गएर पछाडि बेन्चमा बस्ने साथीहरू, केही साथीहरू हुनुहुन्थ्यो अलिअलि उटपट्याङ गर्न मन पराउने। अनि एक दिन गुरुले चाहिँ पढाइराख्नु भएको थियो, नेपाली पढाउनुहुन्थ्यो। अनि उनीहरूले गुरुलाई बिगारेर भनिदिए होइन। अनि गुरुले सुन्नुभयो। त्यसअघि त्यसरी कहिल्यै रिसाएको थाहा थिएन गुरुले, त्यसरी कसैले पिटेको त नि थाहा थिएन। अनि त्यो सुन्नुभयो, गुरुले बुझ्नुभयो। पहिला पनि भन्थ्यो तर गुरुले त्यति चासो देख्नु भएको थिएन। त्यो दिन खै केले ट्रिगर गर्यो गुरुलाई।
र उहाँले चाहिँ मिसैलाई सबैलाई के त्यो लौरी लिएर आउनुहुन्थ्यो, डराउनको लागि मात्रै लिएर आउनुहुन्थ्यो। त्यो दिन चाहिँ प्रयोग नै गर्नुभयो। हामी सबैले पिटाइ खायौँ, क्लासको कोही पनि बाँकी रहेन। अनि त्यो दिनदेखि गुरुसँग सबै डराउन थाले। अनि यस्ता थुप्रै प्रसङ्गहरू थिए। अब स्कुलमा 1 देखि 10 क्लाससम्म पढ्दाखेरिका थुप्रै प्रसङ्गहरू छन्, त्यो बनाउँदै जाने भने यो भिडियो त निकै लामो बन्न जान्छ। त्यही भएको हुनाले यी सम्झेका केही चाहिँ अब यी माडा खाने, लुकी लुकी माडा खाने क्लासमा, कसैले मकै ल्यायो भने बसाउने कोठाभरि थाहा हुने, सुन्तला ल्यायो भने पनि कसैले छोडायो भने कोठाभरि थाहा हुने, अनि मुख छोपेर यसरी मुख छोप्यो अनि टाढो मुनिबाट हाल्यो यसरी खाने। अनि त्यसरी कहिले टिचरले फेला पार्नु भने गाली खाइहालिन्थ्यो। त्यसरी चाहिँ थियो। अब खेलहरू पनि विभिन्न हुन्थे, चुङ्गी खेल्ने, गुच्चा खेल्ने, लड्डु, अनि बेलुका स्कुल छुटेपछि फुटबल खेल्ने, भलिबल, बास्केटबल लगायतका गेमहरू खेल्ने, त्यस्तो थियो। अनि त्यो बेलामा ग्याङ फाइट अलि बढी हुन्थ्यो, सानो न्यु हुनु हुँदैन थियो, अब त्यो उमेरै त्यस्तो होइन। अनि ग्याङ फाइटहरू खुब हुन्थ्यो त्यति बेला। अनि त्यस्तो समय थियो। हामी त्यसरी चाहिँ सम्झिन्छु म अहिले त्यो समयहरूलाई। सम्झिँदा पनि कस्तो रोमाञ्चक रोमाञ्चक महसुस हुन्छ। त्यही भएर तपाईँहरूको अनुभव के छ, तपाईँहरूको स्कुल जीवन कस्तो रह्यो, यस्ता ससाना अनुभवहरू के के सम्झिनुहुन्छ तपाईँहरूले, स्मरणमा के के छन्, के के अझ पनि सम्झिँदा तपाईँलाई एक खालको रोमाञ्च महसुस हुन्छ, कमेन्टमा लेख्न नबिर्सिनु होला है त। धन्यवाद।